नमो सिद्धाय। सर्वोच्च हिमालय सिद्ध सम्पत विजय यात्रा र सिद्ध गाथाको अन्वेषण, सम्पादन र सम्प्रेषणको निरन्तरतामा पुनः महायोगी तन्तिप्पाको वृत्तान्त र सिद्धगाथा हजुरहरू समक्ष। गुरु तन्तिप्पा सन्धो नगरमा सिन्धु नगर नामक एक स्थानमा एक कपडा बुन्ने जुलाहाको रूपमा अनेक पुत्र पुत्री सन्तानहरू को साथमा रहन्छन्। जब उनी जुलाहे आफ्नो श्रीमती बिच्छिन्, स्वयंको 89 वर्षको वृद्ध हुन्छन्। अधिक वृद्ध भएको कारणले शरीर चल्दैन, हिँड्ने डुल्ने काम पनि हुँदैन, असमर्थ हुन्छन्। पालन पोषण क्रमशः बारी बारी उनका पुत्र पुत्रीहरूद्वारा भइरहेको हुन्छ। बुढापाको आचरणलाई देखेर सबैले उनको हाँसी मजाक उडाउँदछन्, अपमान गर्दछन्। दशालाई देखेर उनका पुत्रवधूहरूले एक दुस्रोसँग विमर्श गर्छन् कि हाम्रो ससुरा बाजे धेरै नै वृद्ध हुनुभएको छ, उहाँलाई सबैले घृणा गर्छन्, उनलाई दुर्व्यवहार गर्छन्, तसर्थ हामीलाई पनि दुःख हुन्छ, हामीलाई भन्दा उहाँलाई धेरै दुःख हुन्छ। उहाँलाई अलिकति नजिकै कतै उद्यानमा बगैँचामा झोपडी बनाएर राखौँ, भोजन पानी हामी सबै बारी बारी पुर्याइदिउँ। अन्तः सब यसै कुराको सहमत भए र बुढेसकालमा आफ्नो उद्यानमा घाँसको झोपडी बनाएर उहाँ पुर्याइयो। बुढा त्यस झोपडीमा आफ्नो भाग्यको सहारे दिन बिताउन थाले। समय गुरु जालन्धरपा त्यस जनपदमा पुगे अनि जुलाहेको सबभन्दा जेठो पुत्रको घरमा पुगे। भने कि मलाई भोजन देऊ। जुलाहा पुत्र सादर सम्मान साथ उनीलाई भोजन व्यवस्था गर्दछन्, उनको घरमा बसाउँछन्। भन्छन् कि हाम्रो भित्र स्वयंको भित्र आफ्नो पत्नीसँग उनले अनेक प्रकारको भोज्य पदार्थ बनाउँछन्। उनको श्रीमतीले भन्छन् कि हजुरले महानुभावलाई भित्रै बोलाउनुहोस्। पतिले त्यस्तै गर्छन् र गुरुलाई आदर। जब भोजन कार्य समाप्त हुन्छ अनि जालन्धर अन्यत्र जानेको लागि तयारी हुन्छन् त जुलाहा पत्नी गृहस्वामिनीले नम्रतासँग भन्छन्, गुरु हजुर अन्यत्र नजानुहोस्, यहीँ बस्नुहोस्, व्यवस्था हामी मिलाउँछौँ। जालन्धरले उत्तर दिन्छन्, म गृहस्थ होइन, म कसैको घरमा बस्दिनँ। यसपर गृहस्वामिनीले उत्तर दिन्छन्, यस्तो हो भने हाम्रो नजिकै उद्यानमा यहाँ आसन लगाइदिन्छौँ। त उनीहरूले त्यहीँ आसन लगाइदिए। जब जालन्धर उद्यानमा पुगे, वृद्ध जुलाहेले भने, को हौ तिमी? शब्द सुनि पर उनले यो थाहा पाएनन् कि को आएको छ, किनकि आँखाले देखाइदिँदैन थियो, उनी वृद्ध भइसकेका थिए। यही विषयमा उनी दुईजनामा छलफल भयो। सबै जुलाहेले आफ्नो म हुँ, यिनी सबै जुलाहेहरूको पितामह म नै हुँ। जब म जवान थिएँ यिनको पालन पोषण अचल अचल सम्पत्ति सम्पूर्णको स्वामी म थिएँ। अब म बुढा भएँ अनि त मेरो सबै पुत्र एवं पुत्रवधूहरू मेरा मजाक उडाउन थाले, मलाई घृणा गर्न थाले। लोकहरूले देखेपछि डरले मलाई उद्यानमा, समाजको घृणा र तिरस्कारको डरले यिनीहरूले मलाई उद्यानमा छिपाएर राखेका छन्। सांसारिक धर्मको निस्सारता हो। तत्पश्चात जालन्धरले वृद्ध जुलाहेलाई सबै संस्कृत धर्म अनित्य हुन्, भागवत सांसारिक सबै धर्म दुःखमय हुन्, समस्त धर्म निरात्म्य छन्, शान्त एवं सुख निर्माण छन्। अतः मर्नको लागि तथ्य धर्म तिमीले चाहँदैनौ? वृद्ध जुलाहेले उत्तर दिन्छन्, अवश्य चाहन्छु। जालन्धरले तत्काल त्यो वृद्ध जुलाहेलाई हेवज्र मण्डलको अभिषेक दिएर भावना अभ्यासमा लगाइदिन्छन्। तब प्रभातकालमा जालन्धर त्यहाँबाट अन्यत्र गइहाल्छन्। तिनी वृद्धले आफ्नो गुरुको दीक्षाको मनमा राखी पहिले जस्तै आफ्नो पुत्रवधूहरूको अलापमा गर्न बन्द गरी आफ्नो जवानको समयमा जसरी नै जिउन थाले। 12 वर्षसम्म साधनामा रहेर अनेक प्रकारको गुण सिद्धि प्राप्त भयो। यही कुराको अनेकौं विषय कसैले जान्दैनथिए। एक समयमा उनका छोराछोरीहरू एक विशेष प्रकारको वस्त्र बुन्नमा व्यस्त थिए। त त्यो दिन उनीहरूले गुरु आफ्नो पितालाई खाना पुर्याउन बिर्सेका हुन्छन् र त्यही सिलसिलामा जेठी बुहारीलाई यो याद आउँछ कि ओहो, वृद्ध ससुरालाई हामीले खाना पनि पुर्याउन सकेनौँ, उनी राति कसैलाई थाहा नहोस्, यस्तो काम हामीले खानै नदिएको गुरुलाई बाजेलाई भन्ने थाहा नहोस् भनेर उनी चुपचाप कसैलाई नभनिकन राति नै खानेकुरा लिएर जब वृद्ध ससुराको घरमा पुग्छिन् झोपडीमा, तब उनले देख्छिन् कि झोपडी नै एउटा ज्वलन्त ऊर्जाले भरिएको र सम्पूर्ण देवीहरूले थाकिएर बसेका वृद्ध योगी उनी एक नवीन जवान योगीमा देख्छन् र उनी तत्काल घर फर्किन्छन्, आफ्नो पतिलाई त्यो कुरा भन्छन् र त्यस्तै गर्दै सम्पूर्ण मानव समाजले त्यो कुरा देख्दछ। र त्यो समयमा उनको नाम तन्तिप्पा, तन्तुप्पा, तन्त्रिप्पा, तन्त्रिप्पा आदि विख्यात हुन गयो। जनकल्याण कार्य गरे। त्यसपछि सैन्धनगर, सिन्धुनगरको अपरिमित व्यक्तिहरूको साथ शरीरको द्वारा उनी खेचर भूमि गए। अतः आफ्नो श्रद्धाद्वारा गुरुको दीक्षा उपदेशको एकाग्र चित्तले अभ्यास गरे। अति वयस्क वृद्ध भएर पनि यस जन्ममा महामुद्रा परम सिद्धिको प्राप्त गरे, अर्थात् परम सिद्धि लाभ गर्नको लागि आयु बाधक हुँदैन। ओम नमो सिद्धाय।